काले उही ठुलै पऱ्यो काले ऊ। सिलको सिरानमा आगो फुकिसकेको छ। गुड। ल मसला हाल्दै राम्ररी टक्क अब माछा हालिदिन्छ, ओइरिदिन्छ। ओए बैखा बैखा ऊ। ल हाम्रो कालाले चाहिँ जाल छोड्दैछ। ल गाइस है, माछा चाहिँ डेन्जर पऱ्यो है। यहाँबाट हामीले सिलबाट उतापट्टि हेरेको है, धेरै बेसरी बोल्न मिल्दैन, तर माछा चाहिँ बबाल परेको छ। ल गाइस हेर्नुहोस् है माछा, आमा माछा के विधि हो यार। ल गाइस देख्नुभयो माछा, ए आमा माछा हेर्नुहोस् त बाबा, के विधि परेको यार। हेट आमा
तिमी लग्यो कालाई।
छ छ छ छ, म त यता बसेर भिडियो गर्छु। ल ए आमामामामा हेट काला, आज त डह्रो हुने भयो त पार्टी त। ए आमा हेट
बबाल छ माछा त।
ऊ काले ऊ ठुलै पऱ्यो काले ऊ जलकपुर पऱ्यो, जलकपुर हो भने जलकपुर पऱ्यो बिस्तार ऊ जान्छ क्या, जाँदै जान्छ क्या,
जान्दैन जान्दैन जान्दैन।
के विधि हो यो माछा। ए आमा मामा काला घुरेन आएछ त काला हुतु त तिमीले पठायो।
हेर ठुलो ताने हेर।
ऊ आम्मा माछा त ए भगवान्। ऊ छ त्यो छ छ छ ए अँ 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 लगाइ चाहिँ जलकपुर पनि नजिकै आइसकेको छ त्यो काठको तल है।
जेलले आयो कि जेलले
ऊ ए ठुलै छ।
ठुलै है।
अब हामीलाई यो सानो जालमा यत्रो पर्नु नि ठुलै हो कि, ठुलो जालमा ठुलै परे पनि ठुलै हो है। ऊ आहा ल ल ल ओए ओए बैखा बैखा ऊ बैखा ल आम्मामामा काला त्यो त गाँठाहरू त फाला, दाउराहरू त अहिले छुट्याउनु गाह्रो हुन्छ।
झ्याप्पै अल्झिसकेको रहेछ।
थ्याट छेउदेखि टुप्पासम्म लास्टसम्म आम्मामामा होप्लेसै भयो म त यार। अझै बिहान अब चाहिँ कति पर्थ्यो होला काला माछा।
हेर न जाल बटारेर रहेछ क्या अझै।
आम्मामामा म त उतै आएँ यार।
जाल बेरेर रहेछ जाल त्यही भएर। हेर त यस्तो तरिकाले
अझ टुप्पैसम्म के उयो चप्पलैसम्म के, चप्पलैसम्म माछा।
बोतल नभएर चप्पल बाँधेको।
आम्मा ल गाइज हाम्रो यहाँ चप्पलैसम्म के लास्टैसम्म इन्डिङसम्म माछै माछा। अहिले उहाँ गएर हेर्ने है गाइज है लुसुक्क।
आम्मा
आम्मा या लास्टैमा यस्तो पऱ्यो यार आम्मा ल जाऊ बोकेर लिएर हिँड्नु मिल्छ।
ल जामिले काला हो माछा अब
माछाकै भात, माछाकै तरकारी, माछाकै अचार, सब चिज माछाकै होला जस्तो छ। आज यस्तो डेन्जर तरिकाले परेको छ।
हेर त
आम्मामा भन्नु ल यहाँ के गरेको यस्तो, यो त झ्याली भइहाल्यो नि।
बढी भएको माछा बढी भएको अरे काला।
सुल्टो हान्देऊ न ए यस यस। ल हाम्रो जक्सन ए त्यसार त माछा, माछा त्यसार त
ल कति खाने माछा अब यस्तरी माछा
कति खाने माछा, माछा कति खाने गाइज। ल हेर्नुहोस् है। ल आज चाहिँ इन्जो बवाल रामकृष्णको र मेरो पार्टी दह्रो हुन्छ आज चाहिँ डेन्जर तरिकाले। ल ल गाइज है, हाम्रो रामकृष्ण सरले माछा केलाएर भ्याइसकेको छ। ए आधी माछा यता छ भने ए जलकपुर पनि छ एउटा फेरि छन् चाहिँ। आधी माछा यता छ भने आधी माछा चाहिँ हाम्रो यता छ। अब यो चाहिँ हामी केलाउने। अब म चाहिँ तपाईँहरूलाई एक चिज देखाउँछु गाइज, त्यो चिज चाहिँ खतरा छ है। टक्क तपाईँहरू यस्तो हेर्ने बित्तिकै छ पर्नुहुन्छ गाइज है, ढन टडङ टडङ। ल ए गाइज मासु पनि पाक्छ अहिले उस्तै पऱ्यो भने यहीँ छ है। ल गाइज अब चाहिँ म चाहिँ माछा केलाउनुतिर लागेको है। रामकृष्ण मनिष भाइलाई लिन गइसकेको छ, मसला पनि छुटेको। अब म चाहिँ माछा ढ्याक्क ढ्याक्क केलाउँछु। माछा केलाएर भ्यायो। अब रामकृष्णले एक लट पखाल्छ, त्यो पानीले अघि 3 लट पखाल्यो, अब एक लट टक्क पखालेर फ्रेस बनाइन्छ। मनिष भाइ तँ चाहिँ जाल बनाइदिए नि त। हाम्रो कालाले सिलको सिरानमा आगो फुकिसकेको छ। मान्छे कस्तो कालो भयो कि तिमी काला यार, देशी जस्तो देखिन थालिसकेन। म यता उज्यालोतिरबाट खिचेर तिमीलाई गोरो निकालिदिन्छु। ल
मैदा दलेर आउनु पऱ्यो।
ल आगो बलिसकेको छ। ओ ऊ माछा पऱ्यो क्या काले जालमा यो बल्छीमा उयो तान के खाथ्यो यार मनिष, तान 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 भनेको त टक्क यी है। हाम्रो यो चाहिँ फ्रिजमा राखेको पानी मनिषले तानी है, उता रामकृष्णले प्याज हानी झ्यामका झ्याम। ल काला ल ड्याङका ड्याङ देऊ। कडै तातिसकेको छ। मनिष भाइ तेल हालाइज। एक दुईटा कराई, एक दुईटा फ्राइपिन, थालहरू मेरो पर्सनल बनाउनु पऱ्यो, पैसा पठाइदिनु पऱ्यो साथीहरू विदेशतिर भएकोहरूले है। यो घरको कराई ल्याउँदा ल्याउँदा बाबुआमाले कराउनु थालिसक्यो। बाउले त 1 लाखको मसलै लिएर गइसक्यो भन्छ खाली खोलामा, तनाव भइरह। हाम्रो रामकृष्णले अब प्याज काट्नलाई सुरु भइसकेको छ है। झ्याम्म लाएर गुड। ल ओके छ मनिष भाइ, ल ओके छ। प्याज डाला झिलिक नि बोलेन अहिले त। हाल्नु त तल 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 आएर।
ल मसलाले ल चला, मस्तले चला मेरो भाइ। ल भयो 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 भयो, ल चला चला छिटो छिटो, ल डढ्न लागिसक्यो। आज चाहिँ दामी हुन्छ क्या, किनभने आलु ग्रेभी हाल्दै गला। ल चला मस्तले चला कान्छा। ल टमाटर गलाउनको लागि काला नुन हाल। ल अखा हुने हो क्या आज चाहिँ। आधी माछा छ गाइज है, यहाँ चाहिँ आधी माछा छ। माछा नगलोस् भनेर टक्क दाउराले छोपेर राखेको। यहाँ चाहिँ यत्रो धेरै छ क्या माछा, टन्नै छ नि। ल गाइज है, ग्रेभी रेडी भइसकेको छ। राम्ररी टक्क अब माछा हालिदिन्छ, ओइरिदिन्छ। ल मनिष भाइ एकताल राम्रोसँग चला कान्छ, धेरै नचला है फेरि खुडिन्छ यो त। हो त्यतिकै बिछाइदिए मात्र। ल ओके छ, ओके छ, ओके छ। ल काला तिमी पानी हाल, यताबाट हाल, यो डढ्न लागिसक्यो। जता जता बाक्लो पानी छ त्यतै त्यतै। ल स्याबास। अब ढाकिदेऊ काला, थालले ढाकिदेऊ, पाक्छ। ल आज त माछा त वालसेल छ नि, जति खाइ नि पुग्छ है काला है।
देखि
ल ल ल हो बवाल भइसकेको छ मनिष भाइ यार, माछा त ल उम्लिसकेको छ रमेश न। ल झोल पनि चढा, तिन चुलोमा चढा।
तिन चुलामा चढाइन्छ।
मनिषहरूले
चाख्दा
चाख्दा ल नुन कस्तो लाग्यो फेरि है, टक्क पारेर
ठिक छ दाइ।
ठिक छ हाल्देऊ।
100 जति ल्याएर
ल बास्ना त ढाड दुख्या के र,
होइन होला कि तरकारी हाल्दा नि
टक्क लगाएर कागती हाल्यो चिउरामा। अब क्रामिनीले प्याज काटेर हाल्छिन्। लगाइ चाहिँ अब चाहिँ खाना सुरु गर्ने हो। मनिष भाइ तयार छस् नि माछा खानलाई? रक्सी पनि होइन, आम्मा खुर्सानी रेडी गरेछ क्या। सुरु गर भाइ, सुरु गर।
बाबालाई
बवाल खाने होइन, बवाल भयो गाइज आज। ल ल मनिष भाइ राम्रोसँग धच्का, म धच्का। त्यो गिलो माटो भएर क्या, त्यही भएर नगएको। ल मनिषले माछा ल ल ल ल अब म अब घर जाने, माछा साछा प्याकिङ भयो। उबुरे यत्रो 1 किलो छ है, 1 किलो बढी छ।
1 किलो त बढी हो होला यो त।
अन्त ल सामान सामान पोको पारेर अब घरतिर। ल अब खोलाको बटुवाहरू घरतिर हिँडेको गाइज है। ल ए मनिष भाइ घर जाने हो नि अब होइन? ल गाइज अब चाहिँ घरतिर हिँडेको बिदापाती। अब टक्क बेलुकातिरको भिडियोमा भेटौँला गाइज है। ल अहिलेलाई बिदा छ, छोडिदियो हाम्रो यी ठाउँ।